स्वागत छ तपाईहरु सबैजनालाई। हामी हिजोको क्लासमा पोइजन डिस्ट्रिब्युसनको हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी र हामीले प्रोबाबिलिटी निकाल्न सिकेका थियौँ भने आजको यस भिडियोमा हामीले पोइजन डिस्ट्रिब्युसनकै हामीले अलिकति फरक क्वेसन गर्नेछौँ, जसमा हामीले मिनको भ्यालु निकाल्न पर्ने हुन्छ र त्यसबाट हामीले चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। अलिकति फरक छ आजको र खासै गाह्रो त छैन, सजिलै छ, तर फर्स्ट टाइम देखेका स्टुडेन्टहरूलाई चाहिँ यो क्वेसन गाह्रो लाग्न सक्छ। हामीले एकचोटि एउटा क्वेसन गरिसकेपछि हामीले अरू क्वेसन एकदम सजिलो तरिकाले मिलाउन सक्छौँ है त। अब I hope कि सबैजनासँग चाहिँ ओल्ड is gold छ र ओल्ड is gold छैन भने पनि तपाईहरुलाई म क्वेसनहरू भिडियोमा हालिदिनेछु, तपाईहरुले राम्रोसँग हेर्नुहोला। हामी एउटा क्वेसन गरौँ त्यसो भए। 2018 अगस्त, 2018 अगस्त, अगस्त होइन जुन, जुन मेकअप क्वेसन नम्बर 7। यो अलिकति फरक छ है। अब यसमा के भनेको छ भने if 3% of electronic equipment manufactured by a company are defective, कम्पनीले उत्पादन गरेका बल्बहरूमध्ये, सरी, इलेक्ट्रोनिक इक्विपमेन्ट मध्ये 3% चाहिँ तपाईँको डिफेक्ट हुन्छ भनेको छ। जति उत्पादन गरे तापनि 3% डिफेक्ट हुन्छ भनेपछि जहिले पनि तपाईँलाई त्यहाँ पर्सेन्टमा दिन्छ नि, त्यो पर्सेन्टमा दिन्छ भने त्यो पी हो जहिले पनि। यदि त्यहाँ पर्सेन्टमा दिन्छ भने 2%, 3%, 5%, 1% त्यहाँ तपाईँलाई पर्सेन्ट दिन्छ भने त्यो तपाईँको पी हो। भनेपछि हामी सोल्युसन गरौँ। प्रोबाबिलिटी कति नम्बरको रहेछ यो? यो तपाईँको आउँछ 3 नम्बरको रहेछ है। Probability of defective equipment देखिएछ त्यहाँ, अलि यहाँ इक्विपमेन्ट लेखेको छु मैले है। इक्विपमेन्ट पी इक्वल टु कति हो त? 3%। यहाँसम्म भयो। त्यसपछि the probability that in a sample of 300 equipment, त्यो स्याम्पल दिएको छ नि 300, त्यो भनेको स्मल एन हो। स्याम्पल अफ, यसलाई यस्तो गरौँ, number of sample n equal to 300। अब हेर्नुहोस् है, यो चाहे त्यो बाइनोमियल डिस्ट्रिब्युसन होस् चाहे त्यो पोइजन डिस्ट्रिब्युसन होस्, जहिले पनि मिन निकाल्ने हाम्रो फर्मुला के हो त? एनपी हो। हेर्नुहोस्, भनेपछि मिनलाई के भन्छ? ल्याम्डा भन्छ, इक्वल टु एनपी हो नि त। मिन निकाल्ने फर्मुला एनपी हो। भनेपछि कति भयो त? एन भनेको 300, पी भनेको 3%, भनेपछि कति भयो त? 300 इन्टु 3 बाई 100 भनेपछि कति आयो त? यो तपाईँको 9 आयो। यो तपाईँको 9 आयो। भनेपछि अब हामीलाई के चाहियो? आर चाहियो। आर कति हो त? Are always start from 0, जिरोबाट सुरु हुन्छ। 1 2 3 4 5, फेरि तपाईँ 9 पुग्नु होला, 9सम्म होइन है, यो तपाईँको हुन्छ इन्फिनिटीसम्म। कहाँसम्म त? इन्फिनिटी जति पनि पुग्न सक्छ। हेर्नुहोस्, अब आर भयो। अब त्यसो हो भने अब हामीले के निकाल्नु पर्छ फर्स्टमा? पहिला सुरुमा हामीले फर्मुला बनाऊँ। Let random variable x denoted by r, then the random, let random variable x denoted by n, so number of defective equipment from कुन Poisson distribution is given by, त्यसो फर्मुला के हो त? Formula P x equal to R। के हो त फर्मुला? यो तपाईँ फर्मुला के हो भने e को power minus lambda ल्याम्डाको power r upon r factorial हो। फर्मुला त यो हेर्नुहोस्। त्यसो हो भने हामी फर्स्ट नम्बरले के भनेको छ त्यसचोटि हामी हेरौँ। फर्स्टमा के भनेको छ भने लेस देन 3 इक्विपमेन्ट। यहाँ के भनिदियो भने P less than 3 defective equipment, less than 3 defective equipment. यसको नेपालीमा मिनिङ के होला? लेस देन 3 डिफेक्टिभ इक्विपमेन्ट, यसको नेपालीमा के हो भने तिनवटा भन्दा कम बिग्रिएको मेसिन, इक्विपमेन्टलाई के भन्छ? अब यति बुझौँ है त। भनेपछि तिनवटा भन्दा कम, लेस देन 3 डिफेक्टिभ इक्विपमेन्ट भनेको तिनवटा भन्दा कम बिग्रिएको औजारहरू, तिनवटा भन्दा कम बिग्रिएको मेसिनहरू। भनेपछि तिनवटा भन्दा कम भनेपछि कति पऱ्यो त? 0 पनि भयो, 1 पनि भयो, 2 पनि भयो नि त। तिनवटा कम भन्दा कम भनिसकेपछि जस्तै सपोज म के गर्छु भने म बिहे गरिसकेपछि तिनवटा भन्दा कम बच्चा पाउँछु। कतिवटा बच्चा पाउँछु त? तिनवटा भन्दा कम बच्चा पाउँछु। भनेपछि 0वटा पाए पनि पायो, 0वटा मैले पाए पनि तिनभन्दा कम नै भयो। यदि एउटा मात्रै बच्चा पाएँ भने त्यो तिनभन्दा कम नै भयो, दुईवटा बच्चा पाए पनि तिनभन्दा कम नै भयो, तर तिनवटा बच्चा पायो भने तिनभन्दा कम हुन्छ त? हुँदैन। भनेपछि लेस देन 3 डिफेक्टिभ इक्विपमेन्ट भनेपछि के के पर्यो? तिनभन्दा कम, तिनभन्दा कम भनेपछि कुन कुन हुन्छ? अब यो तिनभन्दा कम भनेपछि आर यहाँ छ नि त, तिनभन्दा कम भनेपछि के के पर्यो? 2 पर्यो, 1 पर्यो, 0 पर्यो। भनेपछि हामीले के निकाल्नु पर्यो? यसलाई मैले मेटिदिएँ। मैले के निकाल्नु पर्यो भनेपछि मैले निकाल्नु पर्यो P x equal to 0 plus P x equal to 1 plus P x equal to मैले 2 निकाल्नु पर्यो। हेर्नुहोस्, मैले तिनवटा निकाल्नु पर्यो नि त, P x equal to 0, P x equal to 1, P x equal to 0 निकाल्नु पर्यो मैले। निकाल्नुहोस्, तपाईँहरूलाई आउँछ निकाल्न। हेर्नुहोस्, भनेपछि कति हुन्छ यो भनेको ई माइनस नाइन, माइनस नाइन हामीलाई दिइरहेको छ। हामीले ल्याम्डा कति निकाल्यौँ? हामीले ल्याम्डा हामीले निकाल्यौँ यहाँ 9 निकालेको छौँ। भनेपछि अब 9को पावर कति? Minus sorry line 0 upon 0 factorial plus eco power minus 9 into 9को power 1 upon कति? 1 फ्याक्टोरियल प्लस इको पावर माइनस 9 इन्टु 9को पावर 2 अपन 2 फ्याक्टोरियल। अब क्यालकुलेटर युज गरौँ। हेर्नुहोस्, झ्याप्प लाएर सुरुमा ई चाहियो, इको पावर माइनस 9। तपाईँहरूलाई यो हान्न आउँदैन भने नि यो तपाईँ सिक्नुपर्छ है। यो तपाईँलाई हान्न आउँदैन भने नि तपाईँले मजाले सिक्नुपर्छ। यो ई कहाँ हुन्छ, ई कहाँ हुन्छ भने यहाँ हेर्नुहोस् है, एकचोटि राख्नु, तपाईँले एकचोटि फेरि हेर्नुहोस् यहाँ अल्फा अनि ल हेर्नुहोस् यहाँ अल्फा छ, यहाँ अल्फा अनि यो गरेपछि तपाईँको ई आउँछ। अब इको पावर कति? इको पावर छ तपाईँको माइनस 9 इन्टु 9को पावर 0 अपन तपाईँको 0 फ्याक्टोरियल भनेपछि कति आयो तपाईँको यो? यो तपाईँको कति आउँछ भने 1.2340को power into 10 to the power minus 4 आउँछ। यस्तो आउँछ होइन त। अब यस्तो आइसक्यो भनेपछि ला अब कसरी गर्ने, हिसाब किताब गर्नु त आउँदैन। हेर्नुहोस्, अब यसरी आउँछ भनेपछि यसलाई हामीले के गर्नु पऱ्यो भने 0 दशमलव लेख्नु पऱ्यो, 1 2 3 अनि 4 छ, 4को ठाउँमा हामीले 1 हाल्नु पऱ्यो कि 1 2 हाल्नु पऱ्यो हामीले। यहाँ 4 छ भनेपछि 0 1 2 3सम्म जाने अनि 1 हाल्ने भनेपछि कति आयो त? यो हाम्रो आयो 0.0001। यहाँ 4 छ नि त, 4को ठाउँमा हामीले यो नम्बर हाल्नु पऱ्यो। प्लस अब 1मा जानुहोस्, अब 1 अनि 1 कति आउँछ तपाईँको यो? यो तपाईँको आउँछ कति भने 1.11068 into 10 to the power कति? माइनस 3। अब 10 to the power minus 3 आउँछ भने कति आउँछ त यो? 0 1 2 3मा 1 1 लेख्ने हामीले, 1 अनि 1 भनेपछि 0.0011। अब यहाँसम्म कति हुन्छ? यो तपाईँको भयो 2 यो तपाईँको 2 भयो, अनि यहाँ पनि तपाईँको पावर 2। यो कति आयो? यो तपाईँको आउँछ 4.99 into 10 to the power कति? -3 भने कति आयो त? 0.0049 तपाईँको आउँछ कि। यहाँ तिनवटा छ भने नि दुईवटा शून्य राख्ने अनि यो अङ्क राख्ने। यहाँ तिनवटा छ, दुईवटा शून्य, दशमलव पछि दुईवटा शून्य राख्ने अनि 1 राख्ने। यहाँ -4 छ भने अगाडि तिनवटा दशमलव पछि तिनवटा शून्य राख्ने अनि 1 राख्ने अनि 2 राख्ने, ठिक छ? भनेपछि कति आयो? 0.0049। अब जोडिदिनुहोस्, 0.0001 plus 0.0011 plus 0.0049 कति आयो त? यो फेरि यो पनि फ्रेक्सनमा आयो। 6.1 into 10 to the power -3 भने कति आयो त? 0.12 अनि 61 कति आयो त? यो आयो तपाईँको 0.0061 तपाईँको एन्सर आयो। यसको एन्सर कति छ? 00.62 आएको छ, हाम्रो 61 आएको छ, हाम्रो एन्सर एकदम मिलेको छ है त। मेन तपाईँले सिक्ने भनेको यो सिक्नु पऱ्यो, यो -4 -3 -2 कसरी आयो भने कसरी राख्ने देखिएको छ? I hope कि देखिएको छ है त। भनेपछि यो तपाईँको एन्सर यति आयो। अब सेकेन्ड नम्बर हामी जानु पऱ्यो। हामी के छ पी के छ त हाम्रो? तपाईँले क्वेसन पनि राख्छ, तपाईँले हेर्नु होला है। More than 3 defective equipment, more than 3 defective equipment, more than 3 defective equipment. अब हेर्नुहोस् है, यो मोर देन 3 डिफेक्टिभलाई नेपालीमा के भन्छ होला त? जस्तै यो 3 भन्दा कम्ती हुन्छ के भयो त? यो अघि हामीले 3 भन्दा कम लेखेको थियौँ त्यसलाई नेपालीमा भन्छ के भयो? 3 भन्दा बढी, 3 भन्दा बढी। अब हेर्नुहोस् है, 3 भन्दा बढी भन्यो, 3 भन्दा बढी कतिसम्म त? यो हामीले आरमा हेर्नु पर्यो। 3 भन्दा बढी भनेपछि हामीले यता जानु पर्यो हेर्नुहोस्, तर कहाँसम्म त? इन्फिनिटीसम्ममा। अब 3 भन्दा बढी हामीले इन्फिनिटीसम्म जान सकिन्छ होला त? सकिँदैन हेर्नुहोस्, किनभने इन्फिनिटीमा कति भ्यालु हुन्छ we don't know, हामीलाई थाहा छैन। हेर्नुहोस् इन्फिनिटीमा कति भ्यालु हुन्छ, कति हुन्छ, कति हुन्छ। अब हेर्नुहोस् समस्या यहाँ आइपुग्यो भनेपछि हामीले 4 5 6 7 8 9 10 गर्दै जानु पऱ्यो हामीले। त्यो गाह्रो हुन्छ, यता अगाडि बढ्न गाह्रो हुन्छ। यो अवस्थामा चाहिँ के छ भने नि, जहिले पनि यो अवस्थामा हामीले यदि हामीले यो 1बाट यति चारवटा घटाइदियौँ भने त बाँकी के त्यहाँ आउँछ नि त, हो कि होइन? यदि हामीले चारवटा घटाइदियौँ भने हामी के गर्छ भने, यदि यो चारवटा हामीले घटाइदियौँ भने 1बाट हाम्रो यतिको पार्टको हामीलाई एन्सर आइपुग्यो। भनेपछि के निकाल्नु पर्यो अब हामीले? हामीले निकाल्नु पर्यो P 1 minus P x equal to 0, P x equal to 1, P x equal to 2, अनि 3 पर्छ कि पर्दैन? 3 त पर्छ नि त, 3 भन्दा बढी भनेको छ भनेपछि 3 भन्दा बढी भनेपछि 3 त त्यसमा पर्ने भएन। 3 भन्दा बढी भनेपछि 4 5 6 7 8 9 एबभ पर्ने भयो, तर 1बाट घटाउँदा 3 त घटाउनु पऱ्यो नि त। भनेपछि plus P x equal to 3। र मैले सुन्नुहोस् न, मैले माथि मेटिदिएँ, मैले यहाँ मैले माथि मेटिदिएँ। अब हेर्नुहोस् है, भनेपछि हामीलाई के थाहा छ भने 1 माइनस, अब तपाईँले बुझ्नुपर्ने कुरा के छ भने P x equal to 0, P x equal to 1, P x equal to 3 2, यो तिनवटाको भ्यालु त हामीले निकालेको होइन। P x 0, P x 1, P x 2 भनेपछि कति भयो? 0.0061 छ त। भनेपछि त्यही भ्यालु यहाँ पुट गरिदिनुहोस्, 0.0061 त्यो भ्यालु यहाँ पुट गरिदिनुहोस्। भनेपछि यो तिनवटाको भ्यालु त हामीले अलरेडी निकालिसकेका छौँ। अब मात्र हामीले यो P equal to P x equal to 3 निकाले मात्रै पुग्छ हामीलाई। भनेपछि के भयो यहाँ पी, अब डाइरेक्ट फर्मुला हालिदिउँ, ई को पावर -9, 9को पावर 3 अपन 3 फ्याक्टोरियल भनेपछि कति आयो त? 1 माइनस 0.0061 प्लस कति हुन्छ? ई को power -3, sorry -9 into 9को power 3 upon 3 factorial कति आयो त? यो तपाईँको आयो 0.0149।
0.0149 तपाईँको यसमा एन्सर आयो। अब जोडिदिनुहोस्, 1 माइनस 0.0061 प्लस 0.0149 कति आयो त? 0.021 आयो। अब माइनस गरिदिनुहोस्, 1 माइनस 0.021 यो कति आयो भने यो तपाईँको आयो 0.0979। यसको एन्सर आयो है त। एन्सर कति छ? 0.9788 छ है, 979। ए ठिक छ, हाम्रो एन्सर मिलेको छ। भनेपछि यदि सर मेन कुरा बुझ्ने भनेको यो number of less than, equal to, at most, यो तपाईँले बुझ्नुपर्ने हो कि यो बुझेपछि तपाईँलाई कुनै पनि क्वेसन गाह्रो लाग्दै गर्दैन। हेर्नुहोस्, एकदम सजिलो छ यो लेस देन, मोर देन। तपाईँहरू एउटा मास्टर लेभल स्टुडेन्ट हो नि त, so you are the master level student, तपाईँहरूले आफ्नो दिमाग चलाउनै पर्छ। हेर्नुहोस् है, मास्टर लेभलमा तपाईँहरूले आउँदैन, गर्दिनँ, झ्याउ लाग्छ भन्नु मिल्दैन कि तपाईँहरूबाट अरूले सिक्ने हो। तपाईँहरू भनेको त मास्टर पास गर्ने बित्तिकै तपाईँहरूले 11 12लाई, ब्याचलरलाई, मास्टरलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ, पाउनुहुन्छ। यति क्यापेबल तपाईँहरूसँग हुन्छ कि मास्टर लेभलको स्टुडेन्टसँग तपाईँहरूले क्रिटिकल थिङ्किङ गर्नै पर्छ कि यस्तो सानोतिनो क्वेसन तपाईँहरू भुल्नै होइन, फ्याट्ट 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 गरिदिइहाल्ने हो, आउँदैन सिक्ने बुझ्ने तर गरिहाल्ने हो कि। ठिक छ, हामी अझै ट्राई गरौँ है त। यो मेटिदिएँ मैले, मलाई त हामी ट्राई गरौँ एउटा अझै। भनेपछि हामीले अहिलेसम्म तिनवटा प्रकारको क्वेसन गऱ्यौँ है त। हामीले एउटा एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने, त्यसपछि हामीले हाम्रो चाहिँ त्यो मिन दिएको अवस्थामा र अर्को मिन नदिएको अवस्थामा हामीले क्वेसन गऱ्यौँ। एकचोटि हेर्नु होला अझै अलिकति गाह्रो कुन छ? गाह्रो त कुनै गाह्रो छैन, मलाई सबै सजिलो लाग्छ। बाइनोमियल पोइजन डिस्ट्रिब्युसनको अझै क्वेसन गरौँ एउटा। बाइनोमियल पोइजन डिस्ट्रिब्युसनको चाहिँ एउटा पनि गरिदिनु न त ल। 2016 क्वेसन नम्बर 6। एकचोटि यो पनि तपाईँले हेर्नु होला है त। यो ओल्ड is तपाईँको हातमा राखेर पढ्नु होला, र नभए भने तपाईँहरूलाई म फोटो हालिदिने छु, यसो हेर्नु होला है। जहिले पनि मेरो क्लास पढ्ने बेलामा चाहिँ क्यालकुलेटर अनि एक बोतल पानी अनि ओल्ड is gold अनि कलमहरू चाहिँ लिएर बस्नु पऱ्यो। यत्तिकै ट्वाँ परेर हेरेर मात्रै काम छैन। पहिला सुरुमा चाहिँ तपाईँहरूले ओल्ड is gold हातमा लिएर बस्नु पऱ्यो, हेर्नुहोस्, पढ्नु पऱ्यो नि। ल हेर्नुहोस्, यहाँ के भनेको छ भने if 3% electric bulb, अब हेर्नु 3% आयो, पर्सेन्ट आउने बित्तिकै के हो त्यो? त्यो पी हो त्यो। भनेपछि तपाईँहरूले लेखिहाल्नुहोस् यहाँ सोल्युसनमा, भिडियो पनि त तपाईँहरूले क्वेसन पनि हालिदिनेछु तपाईँहरूलाई मैले। If 3% electric bulb manufacture by a company are defective भनेपछि पी कति हो त? पी इक्वल टु 3%, ठिक छ। अनि find the probability that in sample of 80 bulbs भनेपछि 80 बल्ब्स दिएको छ हामीलाई, नम्बर अफ स्याम्पल कति हो त? एन इक्वल टु 80 दिएको छ। भनेपछि हामीसँग पी छ, हामीसँग एन छ। अब त मिन निकाल्नुहोस्, मिन ल्याम्डा इक्वल टु कति हो त? एनपी हो, भनेको 80 इन्टु 3% भनेपछि कति आयो त? यो तपाईँको 2.4 आयो। हेर्नुहोस् डाइरेक्ट। अब आर निकाल्नुहोस्, आर कति हो त? आर तपाईँको हो 0 1 2 3 4 अथवा 5 6 7 8 जति लेखे पनि हुन्छ, dot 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 infinity हो तपाईँको। हेर्नुहोस् इन्फिनिटी कसरी पुग्छ we don't know. भनेपछि अब सुरुमा हामीले यसमा लेख्नु पर्यो लेट ऱ्यान्डम भेरिएबल। अब आफै लेख्नुहोस् है त्यो भाषा, ल अब आफै लेख्नुहोस्। त्यसो हो भने फर्मुला बनाउनुहोस्, P X equal to R eco power minus lambda, ल्याम्डाको power R upon R factorial. यो तपाईँको फर्मुला भयो। फर्स्टमा के निकाल्नु पर्यो भने यता तपाईँले हेर्नु होला, फर्स्टमा छ हाम्रो एक्ज्याक्टली 7 बल्ब्स are defective. ल तपाईँले यहाँ हेर्नु, अब तपाईँले यता हेर्नु होला, मैले मिटिदिएँ एकचोटि यो, तपाईँले यहाँ हेर्नु होला। अब फर्स्टमा के छ भने P exactly 7 bulb are defective, ठ्याक्कै 7वटा बल्ब डिफेक्टिभ हुने प्रोबेबिलिटी कति छ त त्यो निकाल्नु पर्यो। अब हामीले फाइन्ड आउट गर्नु पऱ्यो कि ठ्याक्कै जस्तै बाइनोमियलमा के हुन्छ भने नि बाइनोमियलमा नम्बर अफ तपाईँको पी र क्यू भनेको फिक्स नै लगभग लगभग थाहा हुन्छ क्या हामीलाई, थाहा नै हुन्छ हामीसँग, तर यसमा थाहा हुँदैन। भनेपछि अब के निकाल्नु पर्यो? यो निकाल्नु पर्यो हामीले 7 एक्ज्याक्टली भनेको छ कि एक्ज्याक्टली ठ्याक्कै 7 पर्ने हो भने चाहिँ निकाल्नुहोस् हामीले P x equal to 7 निकाल्नुहोस्। ठ्याक्कै तोकिदियो नि त हामीलाई, 7 निकाल भनिदियो, 7 निकाल्नुहोस्। भनेपछि ई को पावर माइनस कति? 2.4 इन्टु 2.4 को पावर कति? 7, आर 7 दिएको छ हामीलाई, अनि 7 फ्याक्टोरियल। यति सजिलो प्रश्न छ हेर्नुहोस्। भनेपछि कति आयो त? सिफ्ट ई को पावर माइनस 2.4 इन्टु 2.4 को पावर 7 अपन 7 फ्याक्टोरियल कति आयो तपाईँको? यो तपाईँको आउँछ 8.255 dot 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 into 10 to the power कति? -3। अब यो आयो। अब तपाईँ यो आउँछ भने चाहिँ हामीले के गर्नु पऱ्यो भने 0 पछाडि यहाँ 3 छ भनेपछि दुईवटा शून्य भयो र 3को पालामा 8 लेख्नु पऱ्यो कि 8 2 लेख्नु पऱ्यो। अब हामीले चाहिँ बुझ्नुभयो नि, 10को पावर -3 छ भनेपछि पोइन्ट दशमलव दुईवटा शून्य लेख्ने अनि 3को ठाउँमा अब यो 8 लेख्ने क्या। अब हामीले भनेपछि कति आयो तपाईँको यो 0.0082 आयो। अब क्वेसनले एन्सरले के मागेको छ भने ल तिनवटा शून्य त के हो, मिस्टेक भएर हाम्रो प्रोग्राम एकचोटि यहाँ हेरौँ है त। 8 8 into 3 by 100 2.4 नै छ। अनि एकचोटि हेरौँ है त एन्सर त मिस्टेक छ क्या। Let me check. Eco power minus 2.4 into 2.4 को पावर 7 बाई 7 फ्याक्टोरियल कति आउँछ? 8.22 भन्छ। कति आयो तपाईँको? -3 003 भनेपछि हाम्रो एन्सर ठिक छ है। त्यहाँ क्वेसनमा एन्सर मिस्टेक छ, त्यहाँ यहाँ 0.000 तिनवटा शून्य छ, त्यो मिस्टेक हो त्यो। अब अर्को हेर्नु होला यहाँ, at least 2 bulb are defective. At least P लेखिदिउँ, P at least 2 bulb are defective, कम्तीमा दुईटा बल्ब डिफेक्टिभ भनेको छ। अब हेर्नुहोस् है, हामीले यहाँ हेर्नु पर्यो, हामीले हेर्ने यहाँ नै हो, कम्तीमा दुईवटा बल्ब डिफेक्टिभ हुनु पर्यो। एटलिस्ट भनेको कम्तीमा, एटलिस्ट भनेको के हो? कम्तीमा, कम्तीमा दुईवटा बल्ब डिफेक्टिभ हुनु पर्यो, कम्तीमा दुईवटा। कम्तीमा दुईवटा भनेको अर्थ के हो? म तपाईँलाई स्यालेरी दिन्छु, मैले एउटा इम्प्लोइ हायर गरेँ, त्यो इम्प्लोइलाई मैले के भन्यो भने म तपाईँलाई हायर गर्छु, तर स्यालेरी थाहा छ त कति हो तपाईँलाई? स्यालेरी भनेको कम्तीमा 10,000 तपाईँलाई मक्खै। अब कम्तीमा 10,000 भनेको तपाईँको स्यालेरी 10,000 भन्दा कम चाहिँ हुँदैन है, 10,000 पनि हुनसक्छ, 10,000 पनि हुन सक्यो, तर 10,000 सँगै 10,000 भन्दा बढी हुनसक्छ है। कम्तीमा 10,000 भनेको 10,000 पनि हुनसक्छ, प्लस त्योभन्दा माथि। भनेपछि दुईवटा बल्ब डिफेक्टिभ भनेपछि दुईवटा बल्ब त पर्यो, तर बढीमा कति त? सरी, कम्तीमा भनेपछि कम्तीमा दुईवटा बल्ब भनेपछि कम्तीमा दुईवटा बल्ब चाहिँ डिफेक्टिभ भयो, तर बढीमा कति त भनेपछि 2 3 4 5 पनि सक्यो क्या हाम्रो चाहिँ। कम्तीमा दुईवटा भनेपछि 2 पनि पऱ्यो के, 2 पनि पऱ्यो, 3 4 5 6 इन्फिनिटी पर्ने भयो। भनेपछि यहाँबाट कम्ती भनेपछि 2 पनि पऱ्यो। भनेपछि अब हामीले यो निकाल्न पऱ्यो। अब यो पार्ट हामीले निकाल्नु छ भने 2 3 4 5 6 7 निकाल्न सकिँदैन। यसको अवस्थामा हामीले यो दुईवटा घटाउन सकिन्छ। हेर्नुहोस्, हामीले 1बाट हामीले 0 र 1 घटाउनु पर्ने हुन्छ। At least 2 bulb are defect, कम्तीमा दुईवटा बल्ब डिफेक्टिभ भनेपछि हामीले कम्तीमा 2 पनि पऱ्यो, 3 पनि पऱ्यो, 4 पनि पऱ्यो। भनेपछि हामीले 1बाट 0 र 1 घटाउनु पऱ्यो, किनभने 2 भन्दा बढी त अनगिन्ती छन्, इन्फिनिटी छ, कहाँसम्म निकाल्ने सकिँदैन। त्योभन्दा बरु बेटर भनेको चाहिँ 1बाट यो र यो घटाइदिने। भनेपछि यसमा हामीले के गर्नु पर्यो? अब हामीले यसमा त्यसो हो भने 1 माइनस पीको power F, sorry P equal to 0 plus P equal to X equal to 1 हामीले घटाउनु पर्यो। कम्तीमा दुईवटा बल डिफेक्टिभ भनेपछि कम्तीमा दुईवटा बल डिफेक्टिभ। 1 माइनस eco power minus 2.4, 2.4को power 0 upon 0 factorial plus eco power minus 2.4 into 2.4को power 1 upon 1 factorial. निकाल्नुहोस् कति हुन्छ। यहाँ तपाईँको 0 अनि यहाँ पनि 0, कति आयो त? 1 माइनस 0.0907 आयो यहाँ चाहिँ। अब 1 पनि राखौँ, कति आयो तपाईँको यो? प्लस 0.2177 आयो। भनेपछि कति हुन्छ? 1 माइनस 0.00907 अनि 0.2177, यो तपाईँको आयो 0.6917। यसको एन्सर आयो। यसको एन्सर कति छ? 0.6917 यसको एन्सर आएको छ। यो एकदम तपाईँको ठिक एन्सर हो है त। गाह्रो छ त? हामीले यहाँ झुक्किनु भएन के। कम्तीमा दुईटा बल भनिसकेपछि दुई त पर्यो, 3 भए पनि भयो, 4 पनि भयो, तर कम्तीमा चाहिँ 2 हुनु पर्यो है। मेरो स्यालेरी कम्तीमा 10,000 हुनै पर्यो। 1000 भए हुन्छ, भइहाल्छ नि, 12,000 भए हुन्छ, हुन्छ, तर कम्ती 10,000 हुनु पर्यो मेरो स्यालेरी। मलाई स्यालेरी 15,000 पाए पनि हो ओके, तर मिनिमम मेरो स्यालेरी 10,000 चाहिँ हुनु पर्यो, कम्तीमा 10,000 हुनु पर्यो। 11,000 12,000 13,000 भए पनि I'm very much happy, 9,000 भए पनि I'm not happy, तर कम्तीमा 10,000 स्यालेरी मेरो हुनै पर्यो भनिसकेपछि बढीमा जति दिए पनि म खुसी। कम्तीमा दुईवटा बल्ब डिफेक्टिभ भनेपछि ओके, दुईवटा बल्ब डिफेक्टिभ पनि ओके, तिनवटा भए पनि चल्यो, तर एउटा हुन्छ भएन है त। गाह्रो छ त? गाह्रो छैन। हेर्नुहोस् अझै एउटा क्वेसन गरौँ, अलिकति लङ क्वेसन गरौँ है त। एउटा क्वेसन अलिकति गाह्रो छ यहाँ चाहिँ, गाह्रो त छैन, अलिकति ट्रिकी छ, यसलाई मैले मेटिदिएँ है त। ल अझै च्याप्टर क्लोज हुन्छ, भोलिदेखि चाहिँ हामी नर्मल डिस्ट्रिब्युसन कुरा गर्नेछौँ है त हामी। र इकोनोमिक्सको भिडियो पनि तपाईँलाई मैले हालिदिन बाँकी छ, हालिदिन पाएन। यो गरौँ एकचोटि। 2017 मेकअप क्वेसन नम्बर 11 अनि 2015 क्वेसन रिपिट भएर चाहिँ मेकअप क्वेसन नम्बर 8। यो तपाईँले क्वेसन त्यहाँ हेर्नु होला, होइन भने पनि म तपाईँलाई भिडियो हालिदिनेछु। तर तपाईँलाई वार्निङ, तपाईँलाई रिक्वेस्ट, कृपया मेरो भिडियो हेर्ने बेलामा चाहिँ यो एमबिएस फर्स्ट सेमको चाहिँ तपाईँहरूले चाहिँ ओल्ड is gold हातमा लिएर बसेर पढ्नु होला है त। अब तपाईँलाई म केही पनि रिक्वेस्ट गर्दिनँ, सब्सक्राइबर पनि टक्क गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् है त। यसमा के भनेको छ भने a manufacturer who produce medicine bottles find that 0.1%, अब पर्सेन्ट आयो नि त, 0.1% आयो। 0.1% आयो भनिसकेपछि के भयो? त्यो पी भयो। पी इक्वल टु, अब सोल्युसन गरौँ, P equal to 0.1% of के को हो? यो तपाईँको बोतल दिएको छ, बोटल्स दिएको छ are defective. The bottle are packed in the box containing 500 bottles. अब हेर्नुहोस् है, तपाईँले मेन के हो भने तपाईँहरूले यहाँ दुईवटा एन दिएको छ हामीलाई, एउटा स्मल एन दिएको छ, एउटा क्यापिटल एन दिएको छ। अब दुइटै एनको काम लाग्छ यहाँ, एउटा क्यापिटल एन दिएको छ, एउटा स्मल एन दिएको छ। अब स्मल एन कुन हो? किनभने हामीलाई मिन निकाल्न, ल्याम्डा निकाल्न हामीलाई स्मल एन चाहिन्छ। अब स्मल एन चाहिन्छ भनिसकेपछि स्मल एन कुन हो, क्यापिटल एन कुन हो, त्यो बुझ्नु हामीलाई एकदम जरुरी छ। अब हेर्नु, त्यसको लागि चाहिँ के बुझ्नु पर्यो भने नि, हामीले यहाँ पर्सेन्टको पछाडि जे दिएको छ नि, यहाँ बोतल दिएको छ, पर्सेन्टको पछाडि जे दिएको छ त्यो जहिले पनि के हुन्छ, स्मल एन हुन्छ। यो बोतल के भयो त? स्मल एन भयो। भनेपछि सर तल पढ्नु होला, the bottles are packed in the box containing 500 bottles भनिदियो। कति भनिदियो? 500 बोटल्स। भनेपछि एन के भयो त? एन तपाईँको 500 बोटल्स भयो, किनभने यहाँ पर्सेन्टको पछाडि बोतल छ, त्यसकारण एन पनि, स्मल एन पनि बोतल नै भयो। त्यसपछि a drug manufacture buys 100 boxes from the producer of bottles. अब 100 बक्सेस भनिदियो। अब 100 बक्सेस भनेपछि एन के भयो? एन इक्वल टु 100 बक्सेस भयो कि।
तपाईँले बुझ्नु पर्यो भनेको पर्सेन्टको पछाडि जे आएको छ त्यो नै के हुन्छ, स्मल एन हुन्छ। Using Poisson distribution find how many box content. पहिला यो छोडिदिउँ, पहिला यहाँ चाहिँ गरौँ है त। अब सुरु मिन निकाल्नुहोस्। मिन के हो? ल्याम्डा हो। ल्याम्डा कति हो त? एनपी हो। एन कति छ? एन तपाईँको 500 छ। पी कति छ? 0.1% छ। भनेपछि निकाल्नुहोस् कति हुन्छ। 500 into 0.1 by 100 कति आयो तपाईँको? 0.5 आयो। 0.5 तपाईँको ल्याम्डा आयो। अब आर निकाल्नुहोस्। आर कति हो त? आर तपाईँको 0 1 2 3 4 5 dot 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 कहाँसम्म त? इन्फिनिटीसम्म। हेर्नुहोस् कस्तो इन्फिनिटी आउँछ, भन्नु इन्फिनिटी यस्तो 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 इन्फिनिटी। ल तपाईँ बुझ्नुहोस् है। अब तपाईँले यहाँ लेख्नुहोस् लेट ऱ्यान्डम भेरिएबल। अब आफै लेख्नुहोस् है, यो फर्मुला बनाउनुहोस्। P x equal to R. Formula के हो त? Eco power minus are, आरको power sorry eco power minus lambda, ल्याम्डाको power are अनि आर फ्याक्टोरियल। भनेपछि eco power minus 0.5 into 0.5 को पावर कति? Are upon are factorial. त्यसो हो भने अब हामी जाऊँ फर्स्ट नम्बर क्वेसनमा। यसलाई मेटिदिएँ मैले। फर्स्टमा जाऊँ हामी। फर्स्टमा के भनेको छ भने हेर्नुहोस् है, using Poisson distribution find how many boxes. अब how many boxes भनेपछि के हो त? हामीले नम्बर अफ बोतल निकाल्न पर्यो। अब हामीले यहाँ प्रोबाबिलिटी पनि निकाल भनेको छ। प्रोबाबिलिटी पनि हामीले यो पोइजन डिस्ट्रिब्युसन आउने बित्तिकै हामीले निकाल्ने प्रोबाबिलिटी नै हो। र प्रोबाबिलिटी निकालिसकेपछि हामीले नम्बर अफ बक्सेस पनि निकाल्न जरुरी छ। फर्स्टमा त्यसो के भनेको छ हामीलाई? पी नो डिफेक्टिभ, हामीले नो डिफेक्टिभ निकाल्नु पर्यो। अब नो डिफेक्टिभ निकाल्ने फर्मुला के हो त? नो डिफेक्टिभ भनेपछि जिरो पर्यो नि त। नो डिफेक्टिभ भनेको जिरो पर्यो भनेपछि निकाल्नुहोस् P x equal to 0 निकाल्नुहोस्। भनेपछि कति हुन्छ तपाईँहरूको यहाँ? Eco power minus 0.5 into देखिएछ, अलिक देखिएछ है, थोरै ब्याक साइडमा, अलिक थोरै ब्याक। ल ल भनेपछि 0.5 को power 0 upon 0 factorial, no defective भनेपछि 0 पर्ने भयो। कति भयो अब? इको पावर कति भयो त? माइनस 0.5 इन्टु 0.5 को पावर 0 बाई 0 फ्याक्टोरियल कति आयो त यो? यो तपाईँको आयो 0.6050 आयो। यो भनेको कति हो? यो भनेको 60 इन्टु 50 50% हो। भनेपछि सो यहाँ लेख्नु पर्यो हामीले number of defective, number of no defective, number of no defective के हो? बल्ब्स हो, bottles. Number of no defective bottles equal to कति हो त? यो भनेको 100 हो। नम्बर अफ बक्सेस कति छ तपाईँको? 100 छ यहाँ। फाइन्ड the यहाँ बक्सेस रहेछ है। Number of boxes equal to कति हो तपाईँको? 100 इन्टु 60.50% भनेपछि कति आउँछ त यो? इन्टु 100 गरेर कति आउँछ? यो तपाईँको आउँछ 60.50 नै आउँछ। यो भनेको 61 हो, 61 बक्सेस हो। हामीलाई नम्बर अफ बक्स निकाल भनेको छ, भनेपछि यो युज भएको छैन नि त, भनेपछि हामीले यसलाई युज गर्नुपर्ने भयो के। त्यसकारण हामीले चाहिँ यसलाई 100ले गुणन गऱ्यौँ भनेपछि कति आयो? 60.50 आयो। अब 60.50 बक्स हुन्छ होला त? हुँदैन। हेर्नुहोस्, भनेपछि हामीले 61 बक्स हामीले लेख्नुपर्ने हुन्छ। अब सेकेन्ड नम्बर रहेको छ हाम्रो, यसमा एकचोटि हेर्नु होला के रहेको छ भने one defective, P one defective. यो भनेको के हो? यो भनेको P x equal to 1 हो नि त। निकालिदिनुहोस् त्यसो भए।
Eco power minus 0.5 into 0.5 को पावर 1 अपन 1 फ्याक्टोरियल। निकाल्नुहोस् कति हुन्छ त्यसो भए। Eco power minus 0.5 into 0.5 को पावर 1 अपन 1 फ्याक्टोरियल कति आयो त? यो आयो तपाईँको, यो आयो 0.3032 होइन आयो। यो भनेको 30.32% हो। त्यसो भए यसमा नम्बर अफ बक्स कति हुन्छ त? Number of box equal to 100 into 30.32%। यो कति आउँछ? यो भनेको 30.32 आउँछ। यो भनेको 30 बक्सेस हो, किनभने बक्सेस फ्र्याक्सनमा हुँदैन। र अर्को रहेको छ हाम्रो at least two defective, P at least two defective। अब हेर्नुहोस् है, एटलिस्ट टु डिफेक्टिभ, कम्तीमा दुईटा डिफेक्ट हुनु पर्यो। हामीले अघि पढाए जस्तै कम्तीमा दुईटा डिफेक्ट हुनु पर्यो। अब कम्तीमा दुईटा डिफेक्ट भनेपछि कम्तीमा दुईटा त यहाँ हुन्छ, कम्तीमा दुईटा त यहाँ हुन्छ भनेपछि यो माथिको यता गयो कि कम्तीमा दुईटा डिफेक्टिभ भनेपछि 2 3 4 5 6 7 हुँदै गयो। अब यो निकाल्न गाह्रो छ, तर योभन्दा बेटर के हुन्छ भने हामीले 1बाट 0 र 1 घटायो भने त एन्सर मिलिहाल्छ। हेर्नुहोस्, यसको लागि हामीले के गर्नु पर्यो? यसको लागि 1 minus px equal to 0 plus px equal to हामीले 1 घटाइदिनु पर्यो। हेर्नुहोस्, बुझ्नुभयो नि? सधैँ सधैँ त्यसरी एटलिस्ट टु डिफेक्टिभ भनेपछि 1 माइनस, अघि त हामीले निकालेको छौँ, कति छ यो? यो तपाईँको छ 0.6050 प्लस 1 कति छ? 1 तपाईँको छ 0.3032। कति आउँछ तपाईँको यो? यो 1 minus 0.6050 minus 0.3032 कति आयो? यो तपाईँको आयो 0.198 आयो। यो भनेको कति पर्सेन्ट हो त? इन्टु 100, यो तपाईँको 9.18% हो। भनेपछि अब हामी निकाल्नु पर्यो number of boxes equal to कति हुन्छ? 100 इन्टु 9.18%। यो भनेको कति आयो? यो भनेको आयो 9.18 नै आयो। यसलाई 9 भन्न सकिन्छ। हेर्नुहोस्, बुझ्नुभयो त? यति सजिलो छ। हेर्नुहोस्, गाह्रो केही छ त? गाह्रो त केही पनि छैन। हेर्नुहोस्, अलिकति तपाईँलाई दिमागमा बित्तिकै सबै एन्सर मिल्छ। हेर्नुहोस्, बुझ्नुभयो नि? भनेपछि यति गरिसकेपछि हामीलाई 5 मार्क्स अथवा 7.5 मार्क्स अथवा 15 मार्क्सकै आए पनि हामीले सबै मिलाउन सकिन्छ। हेर्नुहोस्, ल आजको लागि यति नै गरौँ। हामी भोलि फेरि अब हामी चाहिँ नेक्स्ट च्याप्टर नर्मल डिस्ट्रिब्युसन लिएर चाहिँ हामी आउनेछौँ। च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।